सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज कक्षा 9 मा रहेको सामाजिक विषय अन्तर्गतको एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यताको पाठ 6 धार्मिक सहिष्णुता र धर्मनिरपेक्षता पाठको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु र यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि तपाईले @BALRAMGHIMIRE Balram Ghimire 1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। र यस पाठमा रहेको पहिलो प्रश्न रहेछ, धार्मिक सहिष्णुता भनेको के हो? उत्तरमा विभिन्न धर्म मान्ने व्यक्ति एउटै समाजमा मिलेर बस्ने तथा एक धर्म र अर्को धर्म मान्नेको बीचमा सहयोग र सम्मान र सद्भाव हुनु नै धार्मिक सहिष्णुता हो। खमा धार्मिक सहिष्णुताले समाजमा पार्ने सकारात्मक प्रभावहरू लेख्नुहोस्। उत्तरमा धार्मिक सहिष्णुताले समाजमा पार्ने सकारात्मक प्रभावहरू निम्न छन्। एकमा समाजमा धार्मिक द्वन्द्वको अन्त्य भई शान्ति स्थापना गर्नमा सहयोग पुग्दछ। दोस्रोमा एक धर्म र अर्को धर्म मान्नेको बीचमा सहयोग, सम्मान, आदान प्रदान हुन्छ। तीनमा सामाजिक सद्भाव, एकता, समझदारी कायम हुन्छ र समाजको विकासमा सकारात्मक प्रभाव पर्दछ। चारमा समाजमा फरक धर्मका असल अभ्यास अनुसरण गर्ने र खराब कुराहरू हटाउन सहयोग गर्दछ। त्यस्तै गरेर यसमा रहेको तेस्रो प्रश्न छ, नेपालमा धार्मिक सहिष्णुताको परम्परा रहिआएको छ, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। उत्तरमा नेपालमा धार्मिक सहिष्णुता परापूर्व कालदेखि नै अपनाउँदै आएको पाइन्छ। एक धर्मले अर्को धर्मलाई सम्मान र आस्था रहेको पाइन्छ। गोपाल वंश र किराँत वंशका राजा शैव धर्म मान्थे। किराँती शैव धर्मावलम्बी भए पनि बौद्ध धर्मलाई पनि उत्तिकै महत्त्व दिएका थिए। लिच्छवी वंशका राजा मानदेव वैष्णव धर्म मान्थे, तर सबै धर्मप्रति आस्था राख्दथे। मानदेवका बुबा धर्मदेवले बौद्ध धर्ममा आस्था राख्दथे। मानदेवकी छोरीले शैव धर्ममा आस्था राख्थिन्। मल्लकालमा राजा प्रताप मल्लले इसाई पादरीहरूलाई काठमाडौँमा बस्न दिने व्यवस्था मिलाएका थिए। पृथ्वीनारायण शाहले दरबारमा हात हतियार बनाउन र सेनालाई तालिम दिन मुसलमान कारीगरहरूलाई राखेका थिए। नेपालमा सबैभन्दा ठुलो मस्जिद र मदरसा काठमाडौँ केन्द्रमा रहेको छ। जनकपुरमा जानकी मन्दिरमा मस्जिद सँगसँगै रहेको छ र स्वयम्भूनाथलाई हिन्दूहरू सरस्वतीको रूपमा पूजा गर्दछन्। यसरी नेपालमा परम्परादेखि नै धार्मिक सहिष्णुता रहिआएको थियो भन्न सकिन्छ। घ नम्बरमा रहेको छ, धर्मनिरपेक्षताको परिभाषा दिनुहोस्। उत्तरमा राज्यले आफ्नो देशका नागरिकले मान्ने धर्मलाई विभेद नगरिकन सबै धर्मलाई समान मान्यताका साथ स्थान दिनुलाई नै धर्मनिरपेक्षता हो। राज्यको कुनै धर्म हुँदैन, धर्मको सम्बन्धमा राज्य तटस्थ रहनुपर्छ भन्ने मान्यता धर्मनिरपेक्षताको रहेको हुन्छ। नेपाललाई विक्रमसम्म 2063 जेठ 4 गते तत्कालीन अवस्थामा पुनर्स्थापित प्रतिनिधि सभाले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको थियो। ङ नम्बरमा धर्मनिरपेक्षताको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। यसमा चाहिँ यसको महत्त्व निम्नअनुसार छ। एकमा सबै धर्मको धार्मिक सम्प्रदायको संस्कृति, परम्परा र सम्पदाको संरक्षण हुन्छ। दुईमा एक धर्म र अर्को धर्मप्रति सम्मान र विश्वासको वातावरण तयार हुन्छ। तीनमा राज्यभित्र हुने कुनै पनि काममा धर्मको कुनै पनि हस्तक्षेप हुँदैन। र चारमा आफ्नो परम्परादेखि मान्दै आएको धर्मको अनुसरण र संरक्षण गर्न सबैलाई स्वतन्त्रता हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा धार्मिक सहिष्णुता कायम गर्ने विभिन्न उपायहरू उल्लेख गर्दै आफ्नो साथीलाई, आफ्नो भाइलाई एउटा पत्र लेख्नुहोस् भनेर भनिएको छ। उत्तरमा प्यारो भाइ, शुभ आशीर्वाद, शुभ आशीर्वाद। हामी यहाँ आरामै छौँ, तिमी पनि त्यहाँ आरामै छौ होला भन्ने आशामा रहेका छौँ। तिमीले लेखेको पत्रमा धार्मिक सहिष्णुताको बारेमा जिज्ञासा राखेका रहेछौ। आजको पत्रमा त्यसैको बारेमा लेख्दैछु। एउटा देशभित्र धेरै धर्म मान्ने समुदाय र सम्प्रदाय बसोबास गरेका हुन्छन्। नेपालमा पनि बहुधार्मिक धार्मिकता भएको देश हो। यी विभिन्न धर्म मान्ने व्यक्तिहरू एउटै समाजमा मिलेर बस्ने एक धर्म र अर्को धर्म मान्नेका व्यक्तिहरूबीचमा सहयोग, एकता, सम्मान, मेलमिलाप, सद्भाव हुनु नै धार्मिक सहिष्णुता हो। जबसम्म समाज र देशमा धार्मिक सहिष्णुता कायम हुन सक्दैन तबसम्म एक अर्काबीच विश्वासको वातावरण तयार हुन सक्दैन। त्यसैले हामी सबैले मिलेर धार्मिक सहिष्णुता कायम राख्नुपर्छ। त्यसको लागि निम्न उपायहरू अपनाउन सकिन्छ। एक धर्म मान्ने व्यक्तिले अर्को धर्म मान्ने व्यक्तिलाई सम्मान गर्नुपर्दछ पहिलोमा। दोस्रोमा सबै धर्मका धार्मिक क्रियाकलापहरूमा सहभागिता जनाउने गर्नुपर्दछ। तेस्रोमा धर्म फरक भए तापनि सबै धर्मको सार एउटै हो भन्ने धारणाको विकास गर्नुपर्छ। चारमा सबैप्रति समान व्यवहार गर्नुपर्छ। यस्तै अन्य धेरै उपायहरूले धार्मिक सहिष्णुता कायम गर्न अपनाउन सकिन्छ, जसले गर्दा समाजमा सहयोग, एकता, सम्मान, मेलमिलाप र आपसी सद्भाव कायम हुन जान्छ र समाजमा शान्ति स्थापना गरी विकास कार्य सहज रूपमा अगाडि बढाउन सहयोग पुग्दछ। आजलाई यति नै, बाँकी अर्को पत्रमा लेख्ने बाचा गर्दै बिदा हुन्छु। तिमीलाई माया गर्ने उही दिदी। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई पुनः सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।